नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी बिबिएस फर्स्ट इयर र MBS third semester compulsory account र कम्पलसरी फाइनेन्स जुन पढ्नुपर्छ एमबिएसमा, त्यसमा रहेको रेसियो एनालाइसिस भन्ने च्याप्टरको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। हामीले रेसियोको कन्सेप्ट, सामान्यतया कन्सेप्ट र फर्मुला कसरी हुन्छ तपाईँहरूलाई याद नगर्नुपर्ने गरी कन्सेप्चुअल टेक्निकल्ली फर्मुला मैले योभन्दा अगाडिको पार्टमा भनिसकेको छु। तपाईँहरूले त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ अथवा हाम्रो च्यानलमा भिजिट पनि गर्न सक्नुहुन्छ। त्योभन्दा हामीले क्यास फ्लोको, इन्कम स्टेटमेन्टको र सेयर होल्डर इक्विटी अथवा स्टेक होल्डर्स इक्विटी भन्ने च्याप्टरको पनि त हजुरलाई सहयोग होस् भनेर हामीले केही भिडियो सामग्रीहरू अगाडि हामीले त्यसको बारेमा भिडियोहरू बनाइसकेका छौँ। त्यो पनि तपाईँहरूले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी म विलम्ब नगरिकन बिबिएस फर्स्ट इयरमा रहेको एउटा मसँग अस्मिताको क्वेसन ब्याङ्क छ, त्यसको क्वेसन ब्याङ्कको लङ एन्सर क्वेसन भनेर चाहिँ 15 मार्क्समा आउँदो रहेछ। यो पेज नम्बर 208 क्वेसन नम्बर 28 मा रहेको छ एउटा क्वेसन, जुन तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ बोर्डको साइडमा। म त्यो क्वेसन विलम्ब नगरिकन क्वेसनमै जान चाहन्छु, त्यसको सोल्युसन गर्न चाहन्छु। तपाईँले साइडमा एउटा ब्यालेन्स सिट दिएको छ, क्वेसन हेर्न सक्नुहुन्छ। ब्यालेन्स सिट दिएको छ, अलिकति एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्ड सोधेको छ। हामी जतिखेर चाहिन्छौँ चाहिने चिज मात्र खोज्छौँ। हामी अहिले सबै क्वेसन पढिरहनु आवश्यक तपाईँले एक्जाममा त्यो नगर्नु, तपाईँलाई चाहिने चिज जहाँ छ चाहिने चिज झिक्नु होला, त्यो गर्दा तपाईँलाई सजिलो हुन्छ। हेर्नु सोल्युसनमा एमा के भनेको छ भने करेन्ट रेसियो सोधेको छ। मैले सिधै फर्मुला हान्ने भनेको छु, यहाँ पनि त्यही गर्नु होला, केही छैन। करेन्ट रेसियो भनेको के हो भन्दा करेन्ट एसेट्सका मुनि current liabilities, current assets by current liabilities हेर्नु होला। अब करेन्ट एसेट्स के के छन् त? हामीले एसेट साइड र लाइबिलिटी साइड छ। करेन्ट एसेट्स भनेपछि लाइबिलिटी साइडमा त हामी खोज्दैनौँ होला पक्कै पनि। कहाँ खोज्छौँ भन्दा एसेट साइडमा खोज्छौँ। हेरौँ के के छ, के के छ भन्दाखेरि कहिले एडिसनल इन्फर्मेसन केही दिएको हुनसक्ला, हेर्नु होला। चाहिने चिज उठाउने भनेको छु मैले, त्यो चाहिँ विचार गरौँ। करेन्ट एसेट्समा के दिएको छ भन्दाखेरि हेरौँ, यहाँ करेन्ट एसेट सिधैको छ, स्टक इन ट्रेड भनेको छ भनेपछि स्टक दिएको रहेछ। स्टक कति छ? 1,80,000 छ। त्यस्तै गरी के दिएको छ? डेप्टर्स दिएको छ। यसरी लेख्नु होला, यसरी लेख्नु होला, stock plus debtors plus cash पनि दिएको रहेछ, क्यास। करेन्ट लाइबिलिटिज भनेर के दिएको छ? सिधै करेन्ट लाइबिलिटिजै दिएको छ। यसलाई हामीले तलमाथि केही गर्नै परेन। अब हेर्नु स्टक कति छ? स्टक 1,80,000 छ। त्यस्तै गरी 1,70,000 छ डेप्टर्स। त्यस्तै गरी क्यास भनेको रहेछ 16,000। अब करेन्ट लाइबिलिटिज कहाँ हेर्ने भन्दा त लाइबिलिटी साइडमा हेर्ने होला हामीले, यही त हामी बुझिहाल्छौँ। करेन्ट लाइबिलिटिज भनेर 1,50,000 सिधै हेरेको छ। यदि यहाँ पनि करेन्ट लाइबिलिटिज नदिएको भए यस्तै डेप्टर्स, स्टक, क्यास दिए जस्तै यता पनि account payable, cash payable, creditors यस्तै दिएको हुन्थ्यो होला। त्यो थियो भने हामीले यसरी नै एड गरिदिन्थ्यौँ। अब एड गरौँ कति हुन्छ भन्दा 1,80,000, 1,70,000, 16,000 एड गर्दा कति हुन्छ भन्दा क्यालकुलेटरमा हान्छु म पनि, तपाईँले पनि हान्नु होला। 1,80,000 plus 1,70,000 plus 16,000, 3,66,000 हुने रहेछ। यसलाई डिभाइड गर्दै 1,50,000ले कति आउँछ भन्दाखेरि यो 2.44 आउँछ। Is to 1 गरौँ। यो चाहिँ प्रायः जसो तपाईँलाई करेन्ट रेसियोहरू, क्विक रेसियोहरू दुई बराबरी टूसम्म 2 टाइम्स आएको बेटर हुन्छ। यहाँ पनि 2:1, 2 भन्दा बढी आएको छ, राम्रै हो यसलाई। अब यसले हामीले कति आउँदा राम्रो भन्ने व्याख्या विश्लेषण गरिरहनु पर्दैन। त्यो भएर तपाईँहरूले चाहिँ व्याख्या विश्लेषण यो बिबिएस फर्स्ट इयरलाई पर्दैन, एमबिएस थर्ड सेमेस्टरलाई चाहिँ अलिकति यसको व्याख्या विश्लेषण छ, त्यो उहाँहरूलाई हुने गरी म पछि अर्को भिडियो बनाउने नै छु। अहिले हजुरहरूलाई फोकस गरेको, त्यो भएर जति एन्सर लेखेको छ is to 1 लेखिदिनु होला। त्यसमा धेरै बुझ्नुपर्ने केही पनि छैन। अहिले यो टाइम्स भने हो, 2.44 टाइम्स भने हो, टाइम्स लेख्दै पनि हुन्छ, तपाईँहरूले is to 1 लेख्दै पनि हुन्छ। त्यस्तै गरी अर्को छ लिक्विड रेसियो। यो लिक्विड रेसियो भनेको तपाईँलाई acid test ratio, quick ratio सोधे हो, फेरि नझुकिनु होला। त्यो क्विक रेसियोमा के के गर्ने भनेको थिएँ मैले? करेन्ट एसेट्समा करेन्ट एसेट्स छ भने भएको जस्तै हामीले करेन्ट एसेट्स निकाल्यो, यो करेन्ट एसेट्समा स्टक र प्रिलिमिनरी एक्सपेन्सेस त्यस्तो केही छ भने त्यसलाई घटायो भने सिधै के निक्लिन्छ भने त मैले क्विक एसेट निक्लिन्छ भने, तर त्यो यहाँ अब त्यस्तो घटाइरहनु पर्दैन। हामीलाई के छ भन्दा स्टक नजोड्दै भइहाल्यो, डेप्टर्स र क्यास मात्र पर्छन् यसमा भनेर बुझे भइहाल्यो। कुरो एउटै हो, करेन्ट लाइबिलिटी नै डिभाइड गर्ने हो यहाँ पनि। अब कति छ त भन्दाखेरि 1,70,000 plus 16,000 divide by 1,50,000 गर्नु होला। सिधै यसलाई एड गरे पनि हुन्छ, डाइरेक्ट डिभाइड गरे पनि हुन्छ। म एकैचोटि डिभाइड गरिदिन्छु, यहाँ एकैचोटि डिभाइड गरेर लेखिदिन्छु म। कति हुन्छ भन्दा 1.24 टाइम्स अथवा 1.24:1, कुरो एउटै हो। सी नम्बरको रिक्वायर्ड के छ भन्दा ग्रस प्रफिट मार्जिन रहेछ। ल, केही पनि छैन, फर्मुला याद गरेपछि विचार गर्नु होला तपाईँले। हामीले फर्मुला के छ त भन्दा योभन्दा अगाडिको पार्टमा हामीले फर्मुला जानिसकेको थियौँ, त्यो याद गरेको फर्मुला हामीले यहाँ हालेको मात्र हो, अरू चाहिएको चिज फर्मुलाले मागेको चिज हामीले हालेको छौँ, अरू केही पनि गरेको छैन। बुझि नै सक्नुभयो तपाईँलाई। ग्रस प्रफिट मार्जिनको फर्मुला के छ भन्दा gross profit divide by sales, gross profit divide by sales into 100%। यो हामीले अगाडि फर्मुला पढिसकेका छौँ। अब ग्रस प्रफिट कसरी आउँछ, मैले के भनेको छु भन्दाखेरि तपाईँहरूलाई, मैले के भनेको छु भन्दा अगाडि भनिसकेको छु मैले अगाडि नै, सेल्समा कस्ट अफ गुड्स सोल्ड सिओजिएस घटायो भने ग्रस प्रफिट आउँछ। यो अगाडि पनि हामीले भनिसकेकै छ, पढिसकेकै छ, तपाईँले हेर्नु भएको छैन अगाडि हेर्नु होला। अब यहाँ सेल्स भनेर तल एडिसनल इन्फर्मेसन दिएको रहेछ, क्रेडिट सेल्स र क्यास सेल्स भनेको छ। हामीलाई के हो, टोटल सेल्स चाहिने हो। यहाँ क्रेडिट सेल्स मैले फर्मुला लेखाउँदा साइडमा ब्राकेटमा क्रेडिट भनेर लेखिदिएको छु दुई ठाउँमा, डेप्टर्स टर्नओभर रेसियो र क्रेडिटर्स टर्नओभर रेसियोमा के क्रेडिट जहाँ चाहिन्छ त्यहाँ क्रेडिट लेखिदिएको छु मैले। हो, त्यो फर्मुलामा क्रेडिट लेखेको ठाउँमा क्रेडिट हाल्ने, क्रेडिट सेललाई हाल्ने, नलेखेको ठाउँमा टोटल सेल्सलाई हाल्नु होला। यो कुरा बुझिहाल्नु अहिले नै। अब यो सेल्स माइनस सिओजिएस गर्ने, मुनि के नै हुन्छ, मुनि सेल्सै हुन्छ। अब हेरौँ यहाँ सेल्स कति छ त भन्दा 30,000 क्यास सेल्स छ, एडिसनल इन्फर्मेसन हेर्न सक्नुहुन्छ। 7,20,000 क्रेडिट सेल्स छ। यसमा कस्ट अफ गुड्स सोल्ड घटाइदिउँ। कस्ट अफ गुड्स सोल्ड कति छ भन्दा 6 लाख दिएको रहेछ, डिभाइड बाई सेल्स कति हो, हामीले टोटल सेल्स हाल्ने भनेको छु मैले। टोटल सेल्स कति हो, 30,000 प्लस 7,20,000 प्लस हो, प्लस 7,20,000। अब जोड घटाउ गरौँ, हामी हिसाब किताब गरौँ, कति हुन्छ त भन्दाखेरि, 20% आयो यहाँ, 20% यहाँ इन्टु 100 पनि छ, यो 100% छ, नझुकिनु होला। केही पनि छैन। हामीले के गरिरहेको छौँ भन्दाखेरि तपाईँले बुझिसक्नु होला, अगाडि योभन्दा अगाडिको हामीले लेसनमा पढेको फर्मुलाहरू ल्याएर राखेका छौँ, यहाँ फर्मुलाले मागेको चिज दिइरहेको छौँ। यो हामीले लगभग कन्सेप्ट अगाडि नै पढिसकेका छौँ। म मेट्न चाहन्छु, तपाईँले सारिसक्नुभयो होला। 3 number net profit margin. Net profit margin, हामीले नेट प्रफिट मार्जिनको फर्मुला हिजै पढिसकेका छ। के छ भन्दा net profit after tax, net profit आउने बित्तिकै त्यही बुझिहाल्नुपर्छ है। हामी आफ्टर ट्याक्सलाई मात्र प्रफिट मान्छौँ। नेट प्रफिट मैले सर्टकटमा लेखेँ एनपिएटी। अब मार्जिन भन्ने बित्तिकै के को केसँग रिलेसन हुन्छ भने चाहिँ मैले सेल्ससँग हुन्छ भनेपछि NPAT divide by sales. Sales कुन सेल्स भन्दा टोटल सेल्स। हामीले जहाँ क्रेडिट सेल्स आउँछ त्यहाँ क्रेडिट सेल्स राख्ने, क्रेडिट सेल्स नआएको ठाउँमा के राख्ने भनेको चाहिँ मैले टोटल सेल्स राख्ने भनेको छु। त्यो भएर टोटल सेल्सको युज गरौँ। अब हेरौँ net profit after tax additional information लास्टमा दिएको छ, कति रहेछ भन्दाखेरि 35,000 रहेछ। 35,000 राखौँ। हाम्रो टोटल सेल्स कति छ, 7,20,000 र क्रेडिट सेल्स र 30,000 क्यास सेल्स गर्दा 7,50,000 छ, इन्टु 100% कति हुन्छ, हामी यसलाई क्यालकुलेटरमा हानौँ, हिसाब किताब गरौँ। 4.67%, 4.67%। केही पनि छैन। हेर्नु हामीले के गरिरहेछौँ भन्दा हामीले हिजो फर्मुला पढिसकेका छौँ इन्ट्रोडक्सन, त्यो हो त इन्ट्रोडक्सन च्याप्टर हेर्नु होला। तपाईँले फर्मुला पढ्नु भएको छ, त्यो अगाडिको हेर्नु भिडियो हेर्न भ्याउनु भएको छैन भने डिस्क्रिप्सनमा पनि छ अथवा च्यानलमा गएर योभन्दा माथिल्लो भिडियो हो, तपाईँले त्यो हेर्नु होला। त्यो हेरेपछि सबै बुझिन्छ। मैले एकदम कन्सेप्चुअल तरिकाले भनिदिएको छु। यी नम्बरमा हेर्नु, fix asset turnover ratio, Fixed over turnover ratio. अब यो फिक्स एसेट्स टर्नओभर रेसियो मैले के भनेको छु भने टर्नओभर आउने बित्तिकै के गर्ने, सेल्सलाई माथि राखिदिने, जेको टर्नओभर आउँछ त्यसलाई तल राखिदिने। फिक्स एसेटको टर्नओभर आयो, फिक्स एसेटलाई तल राखिदिने। अब हेर्नु सेल्स कति छ भन्दा सेल्स हाम्रो यहीँ माथि निकालेकै छ 7,50,000। फिक्स एसेट कति छ, फिक्स एसेट दिएकै छ 80,000, 80,000 राखौँ। अब यसलाई जोड घटाउ गरौँ, हामी क्यालकुलेटर चलाउन सिकौँ अलिकति। मैले चलाएँ 9.375, 9.375 टाइम्स, यसलाई टाइम्समा लेखिदिनु होला। अब एफमा के सोधेको छ भन्दा डेप्टर टर्नओभर रेसियो। फेरि के आयो, फेरि टर्नओभर आयो। अब टर्नओभर आउने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि माथि सेल्स हुन्छ बुझ्छौँ, तर डेप्टर्स हुँदा क्रेडिट सेल्स लेख्ने भनेको छु मैले। फर्मुला कसरी लेखाइदिएको छु भने सेल्सै हुन्छ माथि, सेल्सको मुनि डेप्टर्स हुन्छ, तर डेप्टर्स टर्नओभरमा के लेख्ने भन्दा क्रेडिट सेल्स दिएको छ भने क्रेडिट सेल्सलाई लेख्ने है भनेर मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा इन्ट्रोडक्सन च्याप्टरमा मैले फर्मुलामा भनेको छु। भन्दाखेरि अब हेरौँ हामी यहाँ क्रेडिट सेल्स कति दिएको छ त भन्दाखेरि 7,20,000 दिएको छ, एडिसनल इन्फर्मेसनमा छ। टोटल सेल्स लेख्ने होइन, यसमा हामीले फर्मुलामा जे छ त्यही लेख्ने हो। अब डेप्टर्स कति छ त भन्दा डेप्टर्स ब्यालेन्स सिटमा हेरौँ, एसेट साइडमा 1,70,000 छ। कति आयो क्यालकुलेटरमा हिसाब किताब गरौँ, जोड घटाउ गरौँ, 4.23 टाइम्स आउँछ यहाँ, 4.23 टाइम्स सकिहाल्यो। केही पनि छैन, हामीले फर्मुला जानेका छौँ, फर्मुलालाई पुट गर्ने हो, क्यालकुलेटरमा हानिदिने हो, जति निक्लिन्छ निक्लिन्छ, त्यही नै हुन्छ। अर्को छ डेप्ट टु इक्विटी रेसियो रहेछ, डेप्ट टु इक्विटी। अब यसो हुँदा मैले सजिलै भनेको छु, के गर्ने भन्दा जे टू भन्छ, डेप्ट टु भनेको छ, यो डेप्टलाई माथि राखिदिने, यादै गर्नु पर्दैन। के डेप्ट टु के भन्छ, इक्विटी, इक्विटीलाई तल राखिदिने, केही पनि छैन। हामीले यो कसरी के फर्मुला बनाउने छ। अब डेप्टहरू, डेप्ट कति छ, लङ टर्म डेप्ट, टोटल डेप्ट के भनेको छ, हामी साइडमा हेर्न सक्छौँ के भनेको छ भनेर। ल अब हामीले यहाँ चाहिँ के भनेको छ, डेप्ट दिएको छैन। हेर्नु डेप्ट दिएको छैन भने के बुझ्नुपर्छ भन्दा हामीले डेप्ट दिएको छैन भने लङ टर्म डिभेन्चरहरू, ब्याङ्क लोनहरू, त्यसलाई हामीले डेप्ट भनेर बुझ्छौँ। यहाँ के भनेको छ भन्दा 7% डिभेन्चर भनेर 60,000 दिएको छ, त्यो नै हाम्रो डेप्ट हो। मैले 60,000 लेखेँ। त्यस्तै अब के निकाल्नु पऱ्यो भन्दा सेयर होल्डर्स इक्विटी चाहियो नि त। सेयर होल्डर्स इक्विटीमा के के पर्छ भन्दाखेरि माथिहरू सेयरका सबै परिहाले, 1,50,000 सेयर क्यापिटल भनेर दिएको छ। त्यस्तै गरी रिटेन अर्निङ पनि यसमै पर्छ, 26,000 दिएकै छ यहाँ, plus retain reserve and surplus पनि रिजर्भ दिएको रहेछ 60,000, यो पर्छ। यसको यो डेप्ट टु इक्विटी हुन्छ। अब यहाँ डाइरेक्ट क्वेसनमा डेप्ट दिएको छैन, इक्विटी पनि भनेर दिएको छैन, कहिलेकाहीँ यस्तो पनि गर्न सक्छ। त्यो हुँदा के गर्ने भन्दा लङ टर्म डेप्टमा के के पर्न सक्छ म यहाँ लेखिदिन्छु, यहाँ नहुन पनि सक्छ। कहिलेकाहीँ डिभेन्चरहरू भयो, डिभेन्चर कहिलेकाहीँ यसलाई मोर्गेज पनि भन्न सक्छ, मोर्गेज डिभेन्चर पनि भन्न सक्छ, कुरो एउटै हो, डिभेन्चर भयो। त्यस्तै गरी लङ टर्म लोन भन्ला, लङ टर्म लोन भन्ला, डिभेन्चर भन्ला, त्यस्तै गरी ब्याङ्क लोन भन्ला, के के भन्ला, त्यसलाई हामीले डेप्ट भनेको त ऋण न हो, हामीले कहाँ कहाँबाट ऋण प्राप्त गर्न सक्छौँ त्यही कुरा। अब यो पनि भन्न सक्ला कहिलेकाहीँ डेप्ट नदिएर, सिधै डेप्ट नदिएर यी चिज दिन सक्छ। अब कहिलेकाहीँ के गर्छ फेरि इक्विटी सिधै दिँदैन, हामीले इक्विटी पनि खोज्नु पर्न सक्छ। अब इक्विटी हुँदा के गर्ला, के के गर्ने भन्दा कहिलेकाहीँ इक्विटी नै भन्ला, तर इक्विटी भनेर अरू पनि त चिज दिन सक्छ। तपाईँलाई प्रिफरेन्स सेयर देला, तपाईँलाई रिजर्भ एन्ड सरप्लस देला, रिजर्भ एन्ड सरप्लस देला, त्यहाँपछि तपाईँलाई पिएल एकाउन्ट देला। यिनीहरू दिएको छ, यिनीहरूमा के चाहिँ गर्ने भने प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ भने चाहिँ घटाइदिने। प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ भने चाहिँ हामीले यसमा प्रिलिमिनरी एक्सपेन्सेस हामीलाई क्वेसनले भनेको छ भने चाहिँ त्यसलाई हामीले घटाइदिउँ। त्यो त्यस्तै प्रिलिमिनरी एक्सपेन्सेस भने घटाइदिने। अन्डर राइटिङ कमिसन भन्यो भने नि घटाइदिने। कहिलेकाहीँ के होला, सेयर होल्डर्स इक्विटी भन्ला नत्र सेयर होल्डर्स फन्ड भन्ला, कुरो एउटै एउटै हो।
तपाईहरुले त्यसरी बुझ्नु होला। अहिले अब यी चिज दियो भने हामीले के गर्छौँ भन्दाखेरि यी चिज छन् भने यी चिज भएका चिजलाई जोड्छौँ यहाँ पनि, र डेप्ट बनाउनु यी चिज छन् भने जोड्छौँ। अब हेरौँ, यो क्वेसनमा हामीलाई सिधै दिएको छैन, तपाईहरुले सारिसक्नु होला, मैले मेटिदिन्छु यसलाई, यो सार्नु होला, सारिसक्नु भएकै छ होला, म मेटिदिन्छु। यो क्वेसनमा के गरेको छ भन्दा यो क्वेसनमा न सिधै डेप्ट दिएको छ न सिधै के भनेको छ भन्दाखेरि तपाईलाई share holders equity share holders fund दिएको छ। त्यो भएर के गर्ने भन्दा डिबेन्चर दिएको छ। हेर्नु होला, डेप्टमा कति दिएको छ? डिबेन्चर 60,000 दिएको छ। यसलाई डिभाइड गरौँ कतिले भन्दा अब यसमा यो क्वेसनमा सिधै हामीलाई सेयर होल्डर्स इक्विटी पनि दिएको छैन भनेपछि के दिएको छ? सेयर क्यापिटल दिएको छ। कति छ सेयर क्यापिटल? 1,50,000 छ, हेर्नु होला। त्यस्तै गरी रिजर्भ दिएको रहेछ 60,000, यसलाई पनि जोडिदिउँ। त्यस्तै गरी हामीलाई रिटेन अर्निङ दिएको छ 26,000, यसलाई पनि जोडिदिउँ। मैले के के पर्छ भनेर लेखिदिइसकेको छु अगाडि, त्यो नझुकिनु होला, अलिकति केयर गर्नु होला। त्यो हुँदाखेरि अब यो क्वेसनमा हामी जोड घटाउ गरौँ, क्यालकुलेटरमा हालौँ। 60,000 divide by 1,50,000 plus 60,000 plus 26,000 गर्दाखेरि 2,36,000 हुन्छ। अब यहाँ कति निक्ल्यो भन्दा 0.25% निक्ल्यो, 0.25 निक्ल्यो, अर 25% पनि गर्न सकिन्छ यसलाई। कुरो एउटै केही पनि छैन। हामीले के छ भन्दा हामीले हिजो फर्मुला जानिसकेका छौँ। अब नयाँ केही आयो भने मैले यसरी एड गरेर लेखिदिइहाल्छु। हामीले फर्मुला हिजै जानिसकेको थियौँ। जानेको कुरामा के गर्ने भन्दाखेरि फर्मुलामा ल्याएर भएको चिजलाई ल्याएर पुट गरिदिने र क्यालकुलेटर चलाउने काम त्यति मात्र हो तपाईँको। अब एच नम्बरमा, एचमा के छ? अर्निङ पर सेयर रहेछ। ल, अब अर्निङ पर सेयरको फर्मुला के हो? हामीले हिजै पढिसकेका छौँ। जति अर्निङ अभाइलेबल छ इक्विटी सेयर होल्डर्सको लागि, earning available for equity share holders divide by equity share होल्डरको सङ्ख्या कति छ त? Number of equity share holder. अब हेरौँ हामीलाई कति अर्निङ अभाइलेबल छ त इक्विटी सेयर होल्डर्सलाई भन्दाखेरि यहाँ अर्निङ भनेको नेट प्रफिट दिएकै छ तल, आफ्टर ट्याक्स नेट प्रफिट कति छ? अर्निङ भनेको त्यही हो 35,000 छ। त्यसलाई कतिले डिभाइड गर्ने भन्दा सेयर होल्डर्सको सङ्ख्यालाई डिभाइड गर्ने हो। सेयर होल्डरको सङ्ख्या नम्बर कसरी निकाल्ने त भन्दाखेरि 35 सेयर होल्डरको number of share holders equity share होल्डर्सको सङ्ख्या कसरी निकाल्ने भन्दा माथि हेर्नु होला लाइबिलिटी साइडमा कति भनेको छ? इक्विटी सेयर होल्डर्सको सेयर क्यापिटल 1,50,000 भनेको छ। अब कतिले हेर्दा एउटा सेयरको कति छ भन्दा 100 इच भनेको छ, केही पनि छैन हामीलाई। Earning available for equity share holders कति छ? नेट प्रफिट आफ्टर ट्याक्स भने हो त्यो कति छ भन्दा 35,000 छ। हामीले एडिसनल इन्फर्मेसन हेर्न सक्छौँ, त्यही 35,000 हामीले राखिदियौँ। त्यस्तै गरी नम्बर अफ के भनेको छ भन्दाखेरि number of equity share holder भनेको छ। Number of equity share holder हामीलाई थाहा छैन कति हो, तर लाइबिलिटी साइडमा हेर्नु होला माथि के दिएको छ भन्दा share capital at the rate 100 each भनेको छ। त्यो कति दिएको छ? 1,50,000 छ। त्यो चाहिँ कसरी अरे भन्दाखेरि एउटा सेयरको 100 भनेको नि त्यो, त्यहाँभित्र जति इच भन्छ त्यसले त्यो टोटल अमाउन्टलाई डिभाइड गरिदिने, अरू केही पनि छैन। हामीले डिभाइड गर्दाखेरि कति निक्लिन्छ भन्दाखेरि 1,500 हुन्छ। यो यसलाई यसले डिभाइड गर्दा कति हुन्छ भन्दा 1,50,000ले दुईवटा जिरो यसको दुईवटा जिरो यसको गर्दाखेरि 1,500 रहन्छ। यो केही आत्तिनुपर्ने केही पनि छैन। हो यसरी 1,500 लेखिदिने। यो कसरी आयो भन्दाखेरि 1,50,000लाई 100ले भाग गरे हो, केही पनि होइन। यति गर्दाखेरि यो आएको हो। मैले मेटिदिएँ यसलाई। अब यसको क्यालकुलेटरमा हिसाब किताब गरौँ। 35,000 डिभाइड बाई 1,500 कति भयो भन्दा 23.33 निक्लिन्छ। यो केही पनि छैन। हामीले हिजो फर्मुला जानिसकेपछि, हिजोको भिडियो हेरेपछि तपाईँहरूले सबै क्वेसन सजिलै गर्न सक्नुहुन्छ। काहीँ काहीँ अलिकति झुक्क्याएको होला, किनभने अरू अरू क्वेसनमा पछाडि म तपाईँहरूलाई अरू नेक्स्ट भिडियो बनाउँदाखेरि गरौँला। काहीँ काहीँ अलिकति झुक्किने गरी तपाईँहरूलाई निकाल्नु पर्न सक्छ, केही केही हिडन इन्फर्मेसन दिएको खालको क्वेसन छ। यो सिम्पल छ एउटा, त्यो पनि म गराउने नै छु। अब यसमा अन्तिममा रह्यो रिटर्न अन एसेट रेसियो भनेको छ। जिएचआईमा रिटर्न अन एसेट्स रेसियो, मैले सर्ट फर्ममा लेख्दै यहाँ रिटर्न अन एसेट्स रेसियो भनेको छ। केही पनि छैन। तपाईँलाई रिटर्न अन एसेट्स रेसियो भन्दा मैले के गरेँ भनेको थिएँ तपाईँलाई भने नेट प्रफिट आफ्टर ट्याक्समा के जोड्ने? इन्ट्रेस्ट जोड्ने र जे रिटर्न भन्छ, जे को रिटर्न भन्छ त्यसलाई तल ल्याउने भनेको चाहिँ के को एसेट्स भनेको चाहिँ एसेट्सको भनेको छ भने टोटल एसेट्सको भन्ने बुझौँ यसलाई हामी। एसेट्सको भनेको चाहिँ के हो? एसेट्स, टोटल एसेट्स भनेर बुझौँ। नेट प्रफिट आफ्टर ट्याक्स कति दिएको छ? दिएकै छ 35,000 एडिसनल इन्फर्मेसन छ यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति दिएको छ भन्दा अब यहाँ के छ भन्दा net profit after tax plus interest divide by total asset भनेर हिजो फर्मुला लेखेकै छ। अब हेरौँ net profit after tax additional information कति दिएको छ भन्दा 35,000 दिएको छ। अब यहाँ इन्ट्रेस्ट दिएको छैन यो क्वेसनले, त्यो भनेपछि के गर्ने भन्दा हामी हेरौँ इन्ट्रेस्ट निकाल्न सकिने कहाँ छ त लाइबिलिटी साइडमा भन्दाखेरि हेर्दा डिभेन्चरको इन्ट्रेस्ट निकाल्न सकिन्छ। के भनेको छ? 7% डिभेन्चर भनेको रहेछ हो। त्यो डिभेन्चरको इन्ट्रेस्ट निकालिदिउँ कति छ भन्दाखेरि डिभेन्चरको एमाउन्ट कति छ? 60,000 छ। 60,000को 7% divide by total asset कति छ? टोटल एसेट दिएकै छ 4,46,000। एसेट साइडको लास्टमा हेरौँ 4,46,000 दिएकै छ। अब यो कति हुन्छ भन्दा सात छक्का 42, 7 6 42, 4200 हुन्छ। 35,000 plus 4,200 divide by 4,42,000 गर्दाखेरि 8.79 percentage। यो 15 नम्बरको क्वेसन हो, 15 मार्क्सको क्वेसन आउँछ यो। तपाईँहरूलाई केही पनि छैन, तपाईँहरूले सर हेर्नुभयो सजिलै बुझ्न सक्नुहुन्छ। अगाडिको भिडियो हेर्नु होला। अर्को एउटा अलिकति हाम्रो हिडन इन्फर्मेसन भएको काहीँ काहीँ केही मिसिङ गरेर तपाईँलाई त्यो निकाल्नुपर्ने खालको अगाडि अलिकति मैले यहाँ क्वेसन ब्याङ्कमा हेर्दाखेरि त्यस्तो खालको क्वेसन देखेको छु एक दुईवटा। त्यो हुँदा म त्यस्तो खालको क्वेसन एउटा गराइदिने प्रयास गर्छु अगाडिको भिडियोमा। त्यो हुँदाखेरि त्योभन्दा गाह्रो क्वेसन तपाईँहरूलाई आउनेवाला छैन। यो पनि लङ क्वेसन हो, मैले सबभन्दा लामो खालको क्वेसन, लङ भनेको लङ क्वेसन 15 मार्क्समा आउने खालको क्वेसन गरेको। यो गरेपछि तपाईँले 10 मार्क्समा आउने, 5 मार्क्समा आउने त सजिलै गर्न सकि नै हाल्नुहुन्छ। तपाईँहरूले मैले भनेको कुरा बुझ्नु नै भएको छ जस्तो लागेको छ। प्रतिक्रिया दिनुहोला, यदि बुझ्नु भएको छ भने हामीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरू जस्तै पढ्ने साथी कोही हुनुहुन्छ भने उहाँहरूमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। राइट साइडमा हाम्रो च्यानलको लोगो छ, त्यो लोगोमा क्लिक गरेपछि सब्सक्राइब बटन आउँछ, त्यहाँ क्लिक गर्नु होला र अल आइकनमा गएर त्यहाँ थिचिदिनु होला। त्यो गर्नुभयो भने हामीले जुन जुन भिडियोहरू हाल्छौँ त्यो तपाईँहरूलाई हामीले हालिसक्ने बित्तिकै सबैभन्दा अगाडि तपाईँ बाटोमा आइपुग्छ। हवस् त, धन्यवाद।